सर्लाहीको लालबन्दी नगरपालिका वडा नम्बर 15 शिर कालिन्जोरको श्री जनता माध्यमिक विद्यालय शिर कालिन्जोरमा विगत केही वर्षदेखि कम्प्युटर विषयको कक्षा सञ्चालन हुन नसक्दा विद्यार्थीहरू प्राविधिक शिक्षा लिनबाट वञ्चित भएको छ। प्रधानाध्यापक महेन्द्रराज भट्टराईको नेतृत्वमा रहेको जनता माविमा प्राविधिक पक्ष मात्र नभई साना बालबालिकाको खाजामा समेत दैनिक रुटिन नभएको पाइएको छ। गत 2082 को एसईई परीक्षामा जनता माविले नील खाएको कुरा सबैमा अवगत नै छ। विगत 2 दशकदेखि भट्टराईको नेतृत्वमा रहेको सो विद्यालयमा कुनै पनि पक्ष राम्रो नदेखिएको स्थानीयको दावी छ। भित्री मधेसमा सूचनाको पहुँचबाट टाढा रहेको यो विद्यालयमा न स्थानीय बोल्छन् न सम्बन्धित निकायको ध्यान नै केन्द्रित हुन्छ। अब कुरा गरौँ प्राविधिक शिक्षाबाट कसरी वञ्चित भयो जनता मावि। अनिवार्य कम्प्युटर विषय राखिएको भए पनि प्र्याक्टिकलको लागि भनेर आजभन्दा केही वर्ष अघि प्रदान गरिएको कम्प्युटर न प्रयोगमा आएको देखिन्छ न विद्यार्थीहरूले प्र्याक्टिकलको लागि प्रयोग नै गर्न पाएका छन्। दुर्गम भेगमा रहेको यो विद्यालयमा लालबन्दी नगरपालिका वडा नम्बर 14, 15 र छिमेकी जिल्ला सिन्धुलीका विद्यार्थीहरू अध्ययन गर्न आउने गर्छन्। दुर्गममा विद्यालय बन्यो तर शैक्षिक स्थितिलाई मध्यनजर गर्ने हो भने हातमा लाग्यो शून्य भन्दा खासै फरक नपर्ला। स्थानीयलाई नटेर्ने शिक्षा जस्तो होस् केही फरक नपर्ने शिक्षक ज्यूहरूले थोरै भए पनि सोचिदिनुहोस्। गरिब जनताको छोराछोरी अध्ययन गर्ने विद्यालयलाई विद्यालय जस्तै बनाइदिनुहोस्। शिक्षामा लापरवाही हुनु विद्यार्थीको जीवनमा अन्धकार छाउनु हो।